आफ्नो देशको भूमिहीनलाई उठीबास लाउनुभन्दा पहिला सुरुमा विदेशी शरणार्थीहरूलाई चाहिँ उठीबास लाउनुहोस्, युएनएचसिआरसँग कुरा गर्नुहोस्, उनीहरूलाई अर्कै शरण दिने ठाउँ पत्ता लगाउनुहोस्। यो साम्प्रदायिक द्वन्द्व रोक्नलाई सबभन्दा पहिलो कदम तपाईँको यही हुनुपर्छ। त्यसबाहेक 23 र 24 गतेको घटनाले चाहिँ एउटा यो देशमा चाहिँ नजिर सेट गर्यो, एउटा यो देशमा चाहिँ प्रेसिडेन्ट सेट गर्यो कि आगो लाउन पाइन्छ, देशको सम्पत्ति जलाउन पाइन्छ, तिमी छुटेर जान्छौ। त्यही हेरेर त्यसकै सिको गरेर चाहिँ यो साम्प्रदायिक द्वन्द्व जुन भयो तराईमा, त्यसमा पनि जनधन सबैको क्षति भयो, त्यसमा मल जलाइयो, त्यसमा घर जलाइयो। यो सायद यसको उपज भनेको चाहिँ 23 र 24 गतेको घटनाको चाहिँ मजाले छानबिन गरेर चाहिँ दोषीलाई कारवाही नगरेर हो। हामीले यो देशको लागि नयाँ अध्याय कसरी पल्टाउन सक्छौँ जब पुरानो अध्यायको अन्तिमसम्म पुगेर हामीले निष्कर्षमा पुगेर चाहिँ त्यसलाई मजाले बन्द गरेका छैनौँ। म बुझ्छु सरकारका धेरै व्यक्तिहरू 24 गतेको चाहिँ आगलागीमा संलग्न हुनुहुन्थ्यो, सिंहदरबार जलाउने, मेरो देशको चाहिँ प्रधान, मेरो देशको चाहिँ सुप्रिम कोर्ट जलाउने, मेरो देशको चाहिँ शीतल निवास जलाउने, मेरो देशको चाहिँ संसद भवन जलाउने, यो सबै कुरामा चाहिँ अहिलेको सरकारको व्यक्तिहरू सामेल हुनुहुन्छ। तर यो चाहिँ मेरोलाई बचाउँछु भन्ने कुराले गर्दाखेरि यस्तो प्रेसिडेन्ट सेट नगरौँ, यस्तो नजिर सेट नगरौँ कि हामीले जेन अल्फालाई यो देश जलाउन मिल्छ भनेर चाहिँ खुल्ला छोड्ने खालको यो सिख हामीले दिएर छोड्नु हुँदैन। त्यही कारणले 23 र 24 गतेको घटनालाई, भाद्र 23 र 24 को घटनालाई निष्पक्ष रूपमा छानबिन गरिनुपर्छ। दोषी म हुँ, दोषी तपाईँ हुँ, जो होस् त्यसलाई जति भन्दा जति कडा सजाय दिनैपर्छ। किनभने यो हामीले हाम्रो देशको सिंहदरबारको बारेमा कुरा गर्दैछौँ, हाम्रो देशको चाहिँ संसद भवनको बारेमा कुरा गर्दैछौँ, हाम्रो देशको भाइटल इन्स्टिट्युसनको बारेमा कुरा गर्दैछौँ। यो भनेको कुनै जिस्किने कुरा होइन। त्यस कारणले प्रधानमन्त्रीज्यूसँग मेरो अर्को आग्रह, 23 र 24 गतेको घटनालाई छिटोभन्दा छिटो चाहिँ छानबिन गर्नुहोस्, दोषीलाई सजाय दिनुहोस् र त्यो गरेपछि मात्र कुनै पनि द्वन्द्व हुँदाखेरि यो देशको जनधनको क्षति हुँदैन भनेर त्यसपछि मात्रै इन्स्योर गर्न सकिन्छ। नत्र फेरि एउटा द्वन्द्व हुँदाखेरि घर जलाउन, भाटभटेनी जलाउन, सरकारी सम्पत्ति जलाउनलाई त्यो एकदम नर्मलाइज गरिन्छ, नजिर सेट गरिन्छ कि यसले फरक पर्दैन। यो बिना यो द्वन्द्वमा घर जलाउने बिना यो द्वन्द्व, यो जुन कुराको कारणले चाहिँ यो आन्दोलन अथवा चाहिँ कुनै एक्टिभिजम सुरु हुन्छ, त्यो पुरा गर्नलाई चाहिँ जलाउनै पर्छ भन्ने चाहिँ एउटा नजिर सेट हुन्छ। त्यसबाहेक मैले यो अस्ति भर्खर एउटा घटना, एउटा कुरा सुन्न पाएँ कि प्रधानमन्त्रीज्यूको राष्ट्रको लागि सम्बोधन गरेको भिडियोले चाहिँ उहाँले $700 कमाउनु भएछ। प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ। यो देशको प्रधानमन्त्री, यो देशको सबभन्दा गरिमामय मर्यादित पदको मान्छेले सायद जुन प्लेटफर्मको कारण, जुन सोसियल प्लेटफर्मको कारण यो देशमा सबै आन्दोलन भयो, त्यही फेसबुक प्लेटफर्म जुनले यहाँ चाहिँ दर्ता पनि गरेको छैन मजाले, त्यसमै भिडियो हालेर त्यस मार्फतै उहाँले 1,06,000को एउटा भिडियोबाट आम्दानी गर्नुभएछ भने हाम्रो देशको प्रधानमन्त्रीको पद कति हलुका भएको। हाम्रो देशको प्रधानमन्त्रीले सम्बोधन कुनै पिएम न्युज अथवा चाहिँ हाम्रो देशको राष्ट्रिय मिडियाबाट होइन कि फेसबुकबाट यदि गर्नुहुन्छ भने यो कति लज्जास्पद कुरा हो। भोलिदेखि प्रधानमन्त्रीलाई गर्न छोडिदिन्छन् यदि चाहिँ फेसबुकबाट नै उहाँको चाहिँ आधिकारिक वक्तव्य र भनौँ न एक तरिकामा उहाँलाई भोलिपल्टदेखि सायद फेसबुकै प्रधानमन्त्री पनि भन्न थाल्लान्। त्यो कारणले गर्दाखेरि यो देशको यो पदको यो गरिमामय पदको चाहिँ मर्यादा बचाउनलाई तपाईँ ध्यान दिनुहोस्। यो भनेको चाहिँ राष्ट्रिय सञ्चारबाट चाहिँ प्रसारण गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि म एउटा कुरा प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने राष्ट्रको लागि सम्बोधन गर्दाखेरि चाहिँ $700 कमाउनु भनेको यो राम्रो कुरा होइन, यो मर्यादित कुरा होइन। तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ कुनै कन्टेन्ट क्रिएटर अथवा फेसबुकको चाहिँ सेलिब्रिटी होइन। त्यो कारणले गर्दाखेरि तपाईँको सम्बोधन कि त राष्ट्रको चाहिँ आधिकारिक सञ्चारबाट आयोस्, नत्र भने तपाईँको मोनिटाइज फेसबुकबाट चाहिँ कृपया गरेर नआयोस्। त्यसबाहेक यो आन्दोलनको सुरुवात सायद मेरो बुवा खाडीमा, तिम्रो बुवा गाडीमाबाट सुरु भएको थियो। सायद यो आन्दोलनको मुख्य मर्म पनि त्यो थियो। यो देशमा चाहिँ गरी खान सजिलो होस्, यो देशमा चाहिँ बाँच्न सजिलो होस्, यो देशमा चाहिँ मेरो बुवाले दुःख नपाउनुहोस्, कि यो देशमा चाहिँ सबैको बुवाले चाहिँ डिग्निफाइड जिन्दगी बाँच्न सक्नुहोस्, इज्जतका साथ यो देशमा बाँच्न पाउनुहोस्, गरी खान पाउनुहोस्, परिवार पाल्न पाउनुहोस्। तर त्यो मर्म अनुसार आज के भएको छ? महँगी जताततै बढ्दैछ। तपाईँले एक हप्ताको तरकारी यदि चारजनाको जहान पाल्नुहुन्छ भने तपाईँले एक हप्ताको तरकारी किन्दाखेरि तपाईँको लगभग 4-5 हजार नै खर्च हुन्छ। महँगी त्यति छ, मासु सस्तो छ, तरकारी महँगो छ, त्यो अवस्था छ। त्यो भनेपछि चाहिँ यो देशमा रोजगारी पनि छैन। हिजो भर्खर आएको डेटा अनुसार चाहिँ 75,000 नेपालीले चाहिँ प्रत्येक महिना आफ्नो देश छोडेर चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसमा केही परिवर्तन आएको छ कि मेरो बुवा खाडीमा भन्ने कुरामा कुनै फेरबदल आएको छ? सरकार नयाँ पायौँ तर निकास पायौँ, सरकार नयाँ पायौँ तर सुशासन पायौँ। त्यो कारणले गर्दाखेरि सरकारले यो कुरामा ध्यान दिन जरुरी छ। त्यतिखेर मैले किन चाहिँ हाम्रो अहिलेको दल रासपालाई चाहिँ समर्थन गरिनँ भनेर मलाई ठुलो प्रश्न आउँथ्यो, मान्छेले कराउँथ्यो पनि। अहिले मलाई मान्छेले भेट्दाखेरि तपाईँले ठिकै पो गर्नुभयो कि क्या हो, उनीहरूले त गरेनन् त। आज म छाती फुलाएर हिँड्न त सक्छु, तर मलाई दुःख छ कि यत्रो ठुलो आन्दोलन पश्चात पनि सरकारमा जनता बुझ्ने मान्छे आएनन्, सरकारमा सामान्य नेपालीको कस्तो छ अवस्था अनि त्यो बुझ्ने मान्छे आएनन्। त्यो कारणले गर्दाखेरि त्यतिखेर जुन हिसाबमा चाहिँ तपाईँहरूले छाती ठोकेर म 100 दिनमा यो देशमा जादुको छडी चलाउँछु भनेर भन्नुभएको थियो, त्यही एनर्जीका साथ, त्यही इमान्दारिताको साथ तपाईँहरूले काम गर्न सक्नुपर्छ। जिम्मा लिनुभएको जिम्मेवारीका साथ तपाईँहरूले काम गर्नुपर्छ। गरिब दुखी निमुखाको जिन्दगी सहज पार्ने तपाईँहरूको जिम्मेवारी हो। गरिब निमुखा मारा नीति ल्याउने तपाईँहरूको जिम्मेवारी होइन। यदि त्यो भन्नुभयो भने यो मर्मलाई तपाईँहरूले फेल गर्नुभयो। म फेरि भन्न चाहन्छु, यो आन्दोलनको सुरुवात भएको थियो मेरो बुवा खाडीमा तेरो बुवा गाडीमा। खाडीबाट नेपालीलाई फिर्ता ल्याउने नीति खोइ, यो देशमा गरी खान पाउने नीति खोइ। देशको महँगी बढेको बढै छ, महँगी बढेको बढै छ। तरकारी यहाँ किन्नलाई एक हप्ताको तरकारी किन्नलाई 3000 खर्च हुन्छ, चारजनाको जान पाल्नलाई। फेरि यहीँ माइती घरमा अस्ति मैले टमाटर फ्याँकिरहेको देखेँ। खोइ किसानलाई चाहिँ सहजीकरण गरिदिएको, किसानले किन चाहिँ प्राइस नपाएर 500 रुपियाँको गोलभेडा भनेर चाहिँ फ्याँक्नु परिरहेको छ सडकमा, र हामीले किन्दाखेरि 50, 60, 100। भनेपछि यो देशमा गरी खाने वातावरण छैन। यो आन्दोलनको मर्म तपाईँहरूले क्याप्चरै गर्नुभयो, फरक परेन। तपाईँले पोस्ट क्याप्चर गर्नुभयो, तपाईँले चुनाव क्याप्चर गर्नुभयो, तपाईँले आन्दोलनै क्याप्चर गर्नुभयो, फरक परेन। तर तपाईँहरूलाई यो मर्म अनुसार काम नगर्ने छुट भन्ने छैन। यदि तपाईँहरूले मर्म बिर्सिनुहुन्छ, यहाँ अहिले समस्या के भयो भन्दाखेरि मेरो बुवा खाडीमा तेरो बुवा गाडीमा भन्दा भन्दै हामीले गाडीमा चढ्नेवालालाई नै लिएर आयौँ सरकार। अब ठिक छ, गाडीमा चढ्नेवाला सरकारमा आउन नपाउने भन्ने त कतै छैन, तर मर्म अनुसार यदि काम गर्नु हुँदैन भने त्यो गाडीसम्म पुग्न पनि हामीलाई आउँछ, त्यो चाहिँ बुझ्नुहोस्।